नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। खबरहरू महत्त्वपूर्ण र हेर्नै पर्ने भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सामाखुसी खोलामा बेपत्ता भएका बालकको शव 11 दिनपछि दक्षिण कालीमा भेटियो। प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठ सिफारिस। पोखरामा शिव शिखरबाट सामान उठाउनेदेखि जग्गा लिनेसम्म सहमति। सञ्चालकलाई 8 वर्षसम्म जेल सजायको माग दावी। सहकारी पीडित र सरकारबीच 7 बुँदे सहमति, आन्दोलन स्थगित। डेंगू संक्रमणको सहयोगमा जुट्न कार्यकर्तालाई काङ्ग्रेसको निर्देशन। वैदेशिक रोजगारीमा जाने दक्ष श्रमिकको संख्या बढ्दै 7.75 लाख विदेशी र 5 लाख भन्दा धेरै दक्ष। सरकारद्वारा 2 अर्ब 62 करोड ऋण प्राप्त गर्न वार्ता टोली गठन। सुन तस्करी प्रकरणमा उच्चस्तरीय समिति नै चाहिन्छ, प्रदीप ग्यावलीको भनाई। कास्की यातायात कार्यालयमा सेवाग्राहीको चाप, कर्मचारी अभाव। जारको पानीमा किरा भेटिएपछि काठमाडौँको एक उद्योग सिल। त्रिभुवन विमानस्थलबाट चिनिया नागरिक पक्राउ। पोखरा महानगरको टोलीलाई स्थानीयले देखाए कालो झण्डा। उप प्रधानमन्त्री खड्काले गरे स्वयम्भू स्थित बारुद खानाको निरीक्षण। अदालतमा हाजिर भएका व्यवसायी रुङ्गाटा थुनामा पठाउने आदेशपछि बेहोस। सबै इमान्दार भइदिए सजिलै राजस्व लक्ष्य भेट्न सकिन्छ, अर्थमन्त्री महतको भनाई। गौर हत्याकाण्ड संघर्षलाई थप सशक्त बनाउने समितिको निर्णय। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण, खर्च झण्डै 1 करोड। सरकारले असारमा बाँड्यो 2.5 करोड सहायता, राष्ट्रपतिले लिए 55 लाख। नेप्सेमा सामान्य सुधार, कारोबार रकम भने निरन्तर घट्दै। राष्ट्रिय सुरक्षा सल्लाहकार बैरागीको कार्यकक्ष बनाउन 10 लाख खर्च। गुल्मीमा घाँस काट्ने क्रममा लडेर महिलाको मृत्यु। बचत फिर्ता माग्दै काठमाडौँमा सहकारी पीडितको प्रदर्शन। संगठित अपराध तर राजस्व चुहावटमा मात्रै अनुसन्धान। बाबुराम भट्टराईले गरे सुनकोशी मारिन डाइभर्सनको अवलोकन, भने ठूलो आर्थिक क्रान्ति सम्भव छ। आफ्नो नाममा फेक लाइभ गरिएपछि शिव परियारको आग्रह, ठगीधन्दा गर्नेको पछि नलाग्नुहोस्। राजीनामा दिएका घोराईका वडाध्यक्ष एक महिनापछि काममा फर्किए। नेपाललाई विस्फोटक पदार्थ दिन भारतले थाल्यो सहजीकरण। चीन प्रवेश अनुमति पत्र समस्या, ट्रक केरुङमा चालक नेपालमा। गाडीको दुरुपयोग रोक्न परिपत्र, सञ्चालकको सवारी सुविधा खोज्न अरुचि। त्रिवीका करार शिक्षक र कर्मचारीलाई स्थायी नगर्न सोभिको माग। अखाद्य भनेर भन्सारले रोकेको WFP को चामल 5 महिनापछि खान योग्य। र कोलम्बिया र मोरक्को महिला विश्वकपको अन्तिम 16मा दुई पटकको च्याम्पियन जर्मनी समूह चरणबाट बाहिरियो। अब समाचार विस्तारमा। 7 साउनमा काठमाडौँको सामाखुसी खोलामा खसेर बेपत्ता भएका बालकको दक्षिण कालीमा शव भेटिएको छ। सामाखुसी खोलाको बाढीमा बगेका 13 वर्षीय बालक विधान आलेमगर साजनको शव 11 दिनपछि भेटिएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी कुमुद ढुङ्गेलले जानकारी दिए। उनका अनुसार प्रहरी वृत्त किर्तिपुरको टोलीले दक्षिण कालीमा बागमती नदीको किनारामा शव भेटेको हो। स्थानीय बासिन्दाले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। बालक बेपत्ता भएपछि नेपाल प्रहरी सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोलीले उनको खोजी गरिरहेको थियो। प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठ सिफारिस भएका छन्। बिहिबार बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको परिषदका एक सदस्यले बताएका छन्। प्रधान न्यायाधीश हरिकृष्ण कार्की उमेर हदका कारण 20 साउनदेखि अनिवार्य अवकाश हुँदैछन्। परिषदको सचिवालयले अब श्रेष्ठको नाम संसदीय सुनवाई विशेष समितिमा पठाउनेछ। समितिबाट नाम अनुमोदन भएमा श्रेष्ठ 31औं प्रधान न्यायाधीश बन्नेछन्। शिवशिखर सहकारीको पोखरा शाखाका बचतकर्ताले सहकारीको डिपार्टमेन्ट स्टोरबाट रकम बराबरको सामान उठाउनेदेखि जग्गा लिनेसम्मको सहमति गरेका छन्। 11 जना सञ्चालकलाई भने 8 वर्षसम्म जेल सजायको माग दावी गर्दै अदालतमा मुद्दा दायर गर्ने तयारी गरेका छन्। शिवशिखर सहकारीले पोखरामा सेवा केन्द्र भनेर दुई ठाउँमा सहकारी कार्यालयकै रूपमा कारोबार गर्दै आएको थियो भने दुईवटा डिपार्टमेन्ट स्टोर समेत चलाइरहेको थियो। शिवशिखर सहकारीका सञ्चालकको रकम हिनामिना गरेको सार्वजनिक भएपछि पोखराका बचतकर्ता पनि पोखरा महानगरदेखि सहकारी विभाग हुँदै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB सम्म पुगेका थिए। पोखरामा शिवशिखरले पर्स्याङ र चाउथेमा दुईवटा सहकारी, दुई डिपार्टमेन्टल स्टोर र खाद्यान्न सप्लायर्स गर्ने भन्दै शिवशिखर एग्रो मार्ट चलाउँदै आएको थियो। सहकारीबाट बचतकर्ताको अरबौं रकम हिनामिना गर्दै अन्य क्षेत्रमा लगानी गरेको सार्वजनिक भएपछि यसका सञ्चालक केदारनाथ शर्मा सहित पुष्कल मल्ल, अमिश राज भण्डारी र गीता शर्मा पक्राउ परिसकेका छन्। शिवशिखरका 11 जना चालक विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। तीमध्ये सुशील बानिया, भोजराज पौडेल, तेजबहादुर तामाङ, दीपक बहादुर बयर, राजु खासकर्मी, लीलानाथ गौतम, रमेश नेउपाने अझै फरार रहेका छन्। सहकारी पीडितसँग सरकारले 7 बुँदे सम्झौता गरेको छ। बिहिबार सिंहदरबारमा भएको छलफलमा 7 बुँदे सहमति गर्दै माइती घरमा 2 महिनादेखि आन्दोलनमा रहेका सहकारी पीडितले आन्दोलन स्थगित गर्ने भएका छन्। बिहिबार सिंहदरबारमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, सचिव गोकर्णमणि दुवारी, सहकारी विभागका रजिस्ट्रार नवराज घिमिरे समेतको उपस्थितिमा मन्त्रालयमा छलफल भएको थियो। सहकारी पीडित र सरकार बीच सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षा कोष स्थापनाका लागि कार्य प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। यस्तै सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायीकरणको स्थापना गर्न मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। यस्तै अरेन्टल लगायत समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्तालाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले कार्यान्वयन गर्ने सहमति भएको छ। नेपाली कांग्रेसले डेंगू रोगको महामारीबाट पीडितको सहयोगमा जुट्न कार्यकर्तालाई निर्देशन दिएको छ। रोगबाट प्रभावित व्यक्ति, परिवार र समुदायका लागि मानवीय सेवामा जुट्न स्थानीय नेता तथा पार्टी सदस्यलाई आह्वान गरेको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बिहिबार विज्ञप्ति निकालेर महामारी नियन्त्रणका लागि दिगो र प्रभावकारी समाधान खोजी सरकारको ध्यानाकर्षण गराएका छन्। डेंगू रोग मुख्यतः कोशी प्रदेशमा फैलिएको छ। धरानमा रोगको संक्रमण बढेको छ। बिरामीको उपचार गर्न विशेष स्वास्थ्य रणनीतिका साथसाथै सेवामा जुटेका स्थानीय सरकार, स्वास्थ्यसँग सम्बद्ध सङ्घ संस्था एवं प्रतिष्ठानलाई थप जिम्मेवारीपूर्वक कार्य गर्न कांग्रेसले अपील गरेको छ। वैदेशिक रोजगारीमा जाने दक्ष श्रमिकको संख्या बढ्दै गएको छ। गएको आर्थिक वर्ष 2079-80मा 7.75 लाख नेपाली श्रमिकले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति दिँदा 5 लाखभन्दा धेरै दक्ष श्रमिकको रूपमा श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागले जनाएको छ। गएको आर्थिक वर्ष 2079 साउनदेखि 2080 असार मसान्तसम्म वैदेशिक रोजगारीमा जान 7,71,327 जनाले श्रम स्वीकृति लिँदा 5,67,046 जनाले दक्ष श्रमिकको रूपमा श्रम स्वीकृति लिएका छन्। दक्ष श्रमिकको रूपमा श्रम स्वीकृति लिनेमा 43,542 जना महिला रहेका छन् भने गएको आर्थिक वर्ष 72,000 भन्दा धेरै महिलाहरू श्रम स्वीकृति लिएर विदेश गएका छन्। दक्ष श्रमिकको रूपमा वैदेशिक रोजगारमा जानेको संख्या अघिल्लो वर्षको तुलनामा बढेको हो। आर्थिक वर्ष 2078-79मा वैदेशिक रोजगारीमा जान 6,30,090 जनाले श्रम स्वीकृति लिँदा 2,91,879 जनाले दक्ष श्रमिकको रूपमा श्रम स्वीकृति लिएका थिए। यस्तै गएको आर्थिक वर्ष 2079-80मा 2,26,016 जना अदक्ष श्रमिक विदेश गएका छन् भने 60,555 जना अर्धदक्ष श्रमिकहरू विदेश गएका छन्। 1,153 जना व्यवसायी र 257 जना उच्च सिप भएका व्यक्तिहरू श्रम स्वीकृति लिएर विदेश गएका छन्। सरकारले 2 अर्ब 62 करोड बराबरको अनुदान सहायता प्राप्त गर्ने दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्राविधिक मन्त्री रेखा शर्माले अर्थ मन्त्रालयको प्रस्तावमा 20 मिलियन अमेरिकी डलर अनुदान प्राप्त गर्ने दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको बताइन्। अर्थमन्त्रीको प्रस्तावमा खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोको लागि विश्व ब्याङ्कबाट 20 मिलियन अमेरिकी डलर करिब 2 अर्ब 62 करोड बराबरको अनुदान सहायता प्राप्त गर्ने दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको उनले जनाएकी छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति नै आवश्यक पर्ने बताएका छन्। बुधबार बुटवलमा आयोजित कार्यक्रममा उनले सरकारले गरिरहेको छानबिनप्रति शङ्का रहेको बताएका छन्। सरकारको हात सफा छैन, यसले न अनुहार कालो पुछ्न सक्छ न एनाको कालो पुछ्न सक्छ। ग्यावलीले भने त्यसैले सुन तस्करीको प्रकरणको सही अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति बनाउनुको विकल्प छैन। तर सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेताहरूको नाम जोडिए पनि सरकारले नगरेको ग्यावलीको आरोप छ। मुलुकको आर्थिक अवस्थाप्रति सरकार गम्भीर नभएको टिप्पणी गर्दै उनले अहिले इतिहासकै कमजोर आर्थिक अवस्थाको सामना गर्नु परेको उल्लेख गरे। इतिहासकै पहिलो पटक राज्यले कर्मचारीलाई तलब खुवाउन पनि नसक्ने अवस्था सिर्जना भएको छ। निर्माण व्यवसायको काम पूरा भएको 80 अर्ब बढी भुक्तानी दिन सकेको छैन। नेता ग्यावलीले भने, तर सरकार र मन्त्रीहरू भने केही नभएको जस्तो गरेर बसिरहेका छन्। सरकारले सीमित व्यापारीलाई मात्रै पोस्न करको दायरा स्वार्थ अनुसार परिमार्जन गर्ने गरेको उनले आरोप लगाएका छन्। दैनिक सरदर 2000 सेवाग्राही आउने कास्की स्थित यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र 21 कर्मचारीको भरमा चलिरहेको छ। सोही कार्यालयको सवारीतर्फ 34 कर्मचारीको दरबन्दी रहेकोमा आधा मात्र कर्मचारी छन्। यातायात व्यवस्था कार्यालय कास्की सहित बागलुङ, तनहुँ र नवलपुरमा पनि जनशक्ति अभाव देखिएको कार्यालयका प्रमुख तेजेन्द्र जङ केसीले जानकारी दिए। सेवाग्राहीको बढी चाप हुने कार्यालयमा कर्मचारीको अभाव हुँदा सेवा प्रवाहमा समस्या हुने गरेको उनको भनाइ छ। अस्थायी कर्मचारीको करार अवधि गत असार मसान्तसम्म सकिएपछि समस्या निम्तिएको केसीले बताएका छन्। उनका अनुसार करार सेवामा कर्मचारी नियुक्त गर्ने विषयमा प्रदेश सरकारले अहिलेसम्म निर्णय नगर्दा अन्यलता सिर्जना भएको छ। एक त दरबन्दी अनुसार कर्मचारीको पदपूर्ति हुन सकेको छैन, अर्कोतर्फ अस्थायी कर्मचारीको पनि करार थप भएको छैन। प्रमुख केसीले भने यही अवस्था रहिरहे सेवा प्रवाहमा समस्या आउन सक्छ। पटक पटक माग गर्दा पनि प्रदेश सरकारले कर्मचारीको प्रबन्ध गर्न नसकेको उनले गुनासो गरेका छन्। जारको पानीमा किरा भेटिएपछि काठमाडौँको एक पानी उद्योग सिल भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका कर्मचारी सम्मिलित अनुगमन टोलीले चन्द्रगिरी नगरपालिका मातातीर्थमा रहेको एक पानी उत्पादन कम्पनीमा सिल लगाएको छ। अस्ति मंगलबार जारको पानीमा किरा भेटिएको भन्ने सूचनाको आधारमा खाद्य विभाग तथा गुणस्तर नियन्त्रण डिभिजन कार्यालय काठमाडौँ, जिल्ला प्रशासन कार्यालयका अधिकृतहरू तथा नेपाल प्रहरीको संयुक्त टोली स्थानीय माता विष्णुदेवी फुड्स एन्ड बेभरेज प्रणालीको उत्पादन केन्द्रमा स्थलगत अनुगमनमा गएको थियो। त्यस क्रममा पनि फोहोर पानी भेटिएपछि पानी उत्पादन केन्द्रमा बिक्री वितरण गर्न नपाउने गरी प्रतिबन्ध लगाएको प्रहरी वृत्त थानकोटले जनाएको छ। त्रिभुवन विमानस्थलबाट 1 लाख युवान सहित एक चिनिया नागरिक पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरीले 58 वर्षीय होङ होङलाई युवानको 100 दरका 1000 थान नोटसहित पक्राउ गरेको हो। होङ एयर चाइनाको विमान मार्फत चीनको छेन्दु प्रस्थान गर्ने तयारीमा रहेका ती नागरिकलाई प्रहरीले पक्राउ गरेको हो। पोखरा अस्थायी ल्यान्डफिल साइटमा स्थानीयले महानगर प्रमुख र उपप्रमुख सहितको जनप्रतिनिधिलाई कालो झण्डा देखाएका छन्। महानगरले सहमति बमोजिम काम नगरेको भन्दै स्थानीयले 8 दिनदेखि पोखराको फोहोर फाल्न रोक लगाएका छन्। स्थानीयसँग वार्ता गर्न आएको महानगरको टोलीलाई नाराबाजी गर्दै कालो झण्डा देखाएका हुन्। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले बिहिबार स्वयम्भू स्थित बारुदखानाको स्थलगत निरीक्षण गरेका छन्। नेपाली सेनाले सञ्चालन गरिरहेको 97 वर्ष पुरानो बारुदखानाको स्थलगत निरीक्षण गर्दै उप प्रधानमन्त्री खड्काले नेपाली सेना र विकास निर्माणका लागि आवश्यक विस्फोटक पदार्थ नियमित आपूर्तिका लागि पहल गर्ने स्पष्ट पारेका छन्। करिब 100 वर्षदेखि सैन्य सामग्री उत्पादन र अनुसन्धानमा संलग्न हुनुले नेपाली सेना र यसमा काम गर्ने जनशक्तिको गौरव बढेको भन्दै उनले सैनिक सामग्री निर्माण र अनुसन्धान गर्दा व्यक्तिगत सुरक्षालाई उच्च प्राथमिकता दिन आग्रह गरेका छन्। निरीक्षणका क्रममा उनले केही वर्षदेखि विकास निर्माणमा समेत प्रयोग हुने विस्फोटक पदार्थको उत्पादन कच्चा पदार्थको अभावमा रोकिए पनि त्यसलाई खुलाउन सरकारले चाँडै पहल गर्ने समेत जानकारी दिए। नेपाली सेनाका लागि हात हतियार तथा विस्फोटक पदार्थ उत्पादन गर्ने स्वयम्भू बारुदखानाको क्षमता बढाउन आवश्यक भएको भन्दै उनले नीतिगत निर्णयका लागि सरकार सधैँ सकारात्मक रहेको स्पष्ट पारेका छन्। सो अवसरमा उप प्रधानमन्त्री खड्काले बारुदखानाको ल्याब तथा उत्पादन स्थल निरीक्षण गर्नुका साथै सम्बन्धित अधिकारीसँग जानकारी लिएका थिए। निरीक्षणका क्रममा उप प्रधानमन्त्री खड्का सहित प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा मन्त्रालयका सचिव किरण राज शर्मा सहित उच्च सैनिक अधिकारीको समेत सहभागिता रहेको थियो। व्यवसायी शङ्कर कणेल आत्महत्या दुर्सान मुद्दाका फरार प्रतिवादी प्रदीप कुमार रुङ्गाटालाई जिल्ला अदालत चितवनले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। उक्त आदेश सुनेपछि रुङ्गाटा अदालत परिसरमै बेहोस भएका थिए। उनलाई उपचारका लागि भरतपुर अस्पताल लगिएको छ। घटनाको 3 महिनापछि बिहिबार रुङ्गाटा चितवन जिल्ला अदालतमा आफै हाजिर भएका थिए। अदालतका श्रोतेदार ईश्वर आचार्यले सो मुद्दामा रुङ्गाटालाई पूर्वपक्षका लागि थुनामा पठाएको जानकारी दिए। जिल्ला न्यायाधीश डिलीराम शर्मा अर्यालको इजलासले उक्त आदेश गरेको हो। व्यवसायी कणेल वैशाख 19 गते अनमोल फुड्सको कार्यालय बेलचोकमा झुडिएको अवस्थामा फेला परेका थिए। उनको मृत्युपछि परिवारले रुङ्गाटा र जीवन रावल विरुद्ध किटानी जाहेरी दिएको थियो। रावललाई प्रहरीले वैशाख 22 गते पक्राउ गरी चितवन ल्याएको थियो। उनी उच्च अदालतको आदेशबाट धरौटीमा रिहा भएका छन्। कणेलको मृत्यु भएपछि रुङ्गाटा फरार रहँदै आएका थिए। कणेलले आफूले नेतृत्व गर्दै आएको अनमोल फुड्सको 85% सेयर रुङ्गाटालाई बिक्री गरेपछि सो समूहले मानसिक तनाव दिएकै कारण आत्महत्या गर्नु परेको सुसाइड नोटमा उल्लेख गरेका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सबैले इमान्दार भएर काम गरे राजस्व लक्ष्य भेट्ने बताउनु भएको छ। बिहिबार सुका बन्दरगाह वीरगञ्ज र वीरगञ्ज भन्सार कार्यालयको निरीक्षणका क्रममा उहाँले भन्सारमा हुने दुरुपयोगलाई कर्मचारीले गम्भीरतापूर्वक लिन सकेर सबै इमान्दार भइदिए सजिलै लक्ष्यमा पुग्न सकिने बताउनुभयो। मन्त्री महतले आयात र माग नहुँदा भन्सार शुल्क नउठ्नु स्वाभाविक भएको र त्यसमा राजस्व नउठ्नुमा कर्मचारीको नियन्त्रण बाहिरको कुरा भएको बताउनुभयो। तर बजारमा प्रशस्त माल वस्तु हुँदा पनि राजस्व घटिरहेको छ भने त्यो अवस्थामा प्रश्न गर्न सकिने उहाँको भनाइ थियो। हामीले यथेष्ट काम गरेनौँ, हामी जिम्मेवारी भएनौँ, हामीले आँखा चिम्न्यौँ अथवा हामीले सार्वजनिक भन्दा निजी फाइदाका लागि महत्त्व दियौँ भने राजस्व कम उठ्छ, उहाँले भन्नुभयो। जायज कुरालाई नाजायज बनाउन थालियो, सार्वजनिक भन्दा निजी फाइदालाई माथि राख्न थालियो भने निश्चित रूपमा व्यवसायीले अर्को बाटो रोज्ने उहाँको भनाइ थियो। राजस्व सङ्कलनमा भन्सार र सुरक्षा निकायको महत्त्वपूर्ण भूमिका हुन्छ। भन्सार नाका भन्दा बाहिरबाट माल वस्तु आयात भयो भने त्यसलाई सुरक्षा निकायले हेर्नुपर्छ, मन्त्री महतले भन्नुभयो। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिले सङ्घर्षका कार्यक्रमलाई मध्य प्रदेशका सबै जिल्लामा उठाउने र थप सशक्त बनाउने निर्णय गरेको छ। न्यायको लागि केन्द्र सरकारलाई ज्ञापन पत्र बुझाउँदा पनि कुनै सुनवाई नभएको भन्दै अब सङ्घर्षका कार्यक्रमलाई थप प्रभावकारी बनाउने समितिले निर्णय गरेको हो। समितिले बुधबार एक विज्ञप्ति जारी गर्दै सरकारले आफूहरूको लचकतालाई कमजोर ठानेको र न्याय प्रक्रिया अगाडि नबढाएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सरकारले आफूहरूको सङ्घर्षप्रति सुनवाई नगरे रौतहटमा जारी धरना कार्यक्रमलाई सङ्घीय राजधानी काठमाडौँमा केन्द्रित बनाउने समितिले चेतावनी दिएको छ। गौर हत्याकाण्ड भएको 17 वर्ष बितिसक्दा पनि सरकारले पीडितलाई न्याय नदिएको, न्याय दिलाउनको लागि पहल कदमी नै नलिएको समितिको गुनासो रहँदै आएको छ। केही दिन यता देशका विभिन्न ठाउँमा आँखा पाक्ने रोग फैलिरहेको छ। चिकित्सकीय भाषामा आँखा पाक्ने रोगलाई एडिनोभाइरस कन्जन्टिभाइटिस पनि भनिन्छ। सुर्खेत आँखा अस्पतालको बाहिरङ्ग सेवामा 600 भन्दा बढी बिरामी आँखा जचाउन आउने गरेका छन्। अस्पतालका प्रमुख तथा नेत्ररोग विशेषज्ञ डाक्टर मनिष खतिवड़ाका अनुसार यसभन्दा अगाडि दैनिक 200 बिरामी आउने गरेकोमा पछिल्ला दिनमा बिरामी 3 गुणासम्मले बढेका हुन्। आँखा पाक्ने समस्या भएका बिरामी अत्याधिक रूपमा अस्पताल आइरहेका छन्। समुदाय स्तरमा आँखा पाक्ने समस्या प्रकोपका रूपमा फैलिएको छ। डाक्टर खतिवड़ाले भने बढीजसो बालबालिका र युवामा समस्या देखिएको छ। उनका अनुसार बिरामीको संख्या अत्याधिक बढेकाले आँखा पाकेका बिरामीलाई मात्रै छुट्टै जाँच गर्ने व्यवस्था मिलाइएको छ। हरेक बर्खायाममा पानी परेर रोकिएपछि आँखा पाक्ने समस्या देखिन्छ, तर यस वर्ष भने धेरै ठाउँमा प्रकोपको रूपमा समस्या देखिएको तिलगंगा आँखा प्रतिष्ठानका आँखा रोग विशेषज्ञ डाक्टर सुशान्त अडिगाले जानकारी दिए। उनका अनुसार आँखा पाक्ने समस्या लिएर तिलगंगामा दैनिक 70 देखि 80 जना आइरहेका छन्। नेपाली श्रमिक रोजगारीका लागि धेरैजसो जाने देश युएईको राजदूतका लागि तेजबहादुर छेत्रीको नाम संसदीय समितिले अनुमोदन गरेको छ। अर्को समगन्तव्य देश कुवेतका लागि घनश्याम लम्साल आवासीय दूतावासको रूपमा अनुमोदन हुनुभएको छ। संसदीय सुनवाई समितिले बिहिबार उहाँहरूको नाम अनुमोदन गरेको हो। कुवेत र युएई सहित विभिन्न 6 देशका लागि सरकारले सिफारिस गरेका 6 जना राजदूतको नाम बिहिबार संसदीय सुनवाई गरेर समितिले अनुमोदन गरेको हो। अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको नेपाल नियोगका आवासीय प्रतिनिधिका तथा राजदूतमा लेखबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र संघीय नेपाली नियोगका आवासीय प्रतिनिधिमा रामप्रसाद सुवेदीको नाम समितिले अनुमोदन गरेको छ। थाइल्यान्डका लागि राजदूतमा धनबहादुर ओली र फ्रान्सका लागि सुधीर भट्टराई राजदूतको नाम अनुमोदन भएको छ। सरकारले सिफारिस गरेको राजदूतको संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ।
1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेकी भन्सार एजेन्ट रुक्मिमा सुब्बा हाजिरी जमानीमा हिरासत मुक्त भएकी छन्। परिवारका आफन्तको जमानीमा सुब्बालाई बिहिबार साधारण तारेखमा थुना मुक्त गरिएको राजस्व अनुसन्धान विभाग स्रोतले जनाएको छ। 2 साउनमा विमानस्थल भन्सार कार्यालयबाट जाँचपास भएर बाहिरको सुन विभागले बरामद गरेको थियो। सुन आयात गर्ने कम्पनीका प्रतिनिधिले भन्सारबाट सामान छुटाएर 3 जना सरकारी अनुमति प्राप्त भन्सार एजेन्टको सहायता लिएका थिए। तिनैमध्येका एक सुब्बा पनि थिइन्। रुक्मिनाका परिवारले उनी क्यान्सर रोगबाट पीडित रहेको र उनको उपचार जारी रहेकाले उपचारका लागि सहयोग गरिदिन विभागसँग आग्रह गर्दै आइरहेको थियो। ससुरा र परिवारका अन्य सदस्यको रोबहरमा हाजिर जमानीमा उनी हिरासत मुक्त भएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको भारत भ्रमणका बेला सहभागी प्रतिनिधि मण्डलको भ्रमणका दौरान राज्य कोषबाट झण्डै 1 करोड रुपियाँ खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार भारतको औपचारिक भ्रमणमा गएका प्रधानमन्त्रीसँग सहभागी प्रतिनिधि मण्डलको भ्रमण खर्च बापत 95,27,000 खर्च भएको हो। असार 2080मा अर्थले विशिष्ट व्यक्तिको भ्रमण खर्च बापत सो रकम खर्च भएको जानकारी दिएको छ। मन्त्री परिषदको 15 जेठको बैठकले यो खर्च स्वीकृत गरेको थियो। प्रचण्ड 27 जेठमा भारत भ्रमणका लागि प्रस्थान गरेका थिए। उनको भ्रमण टोलीमा मन्त्री सहित जम्बो टोली सहभागी थियो। नेपाल सरकारले असार महिनामा मात्रै 2,40,49,000 रुपियाँ आर्थिक सहायताका रूपमा वितरण गरेको छ। अर्थ मन्त्रालयका अनुसार असार 2080मा सो रकम राष्ट्रपति रामचन्द्र पौडेलको उपचारमा खर्च भएको 55,02,000 रुपियाँ सहित हो। राष्ट्रपतिको स्वास्थ्य परीक्षणका लागि भारत जाँदा उठेको उक्त रकम मन्त्री परिषदको 12 असारको निर्णय अनुसार अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयका नाममा निकास गरेको थियो। असार महिनामै द्वन्द्वकालका बेपत्ता बर्दियाका वेदप्रसाद पाण्डेको हकदारका नाममा 10 लाख रुपियाँ सहायता दिएको छ। कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर विराटनगरमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका पदम बहादुर लिम्बूको परिवारलाई समेत सरकारले 10 लाख रुपियाँ सहायता दिएको छ। असारमा अन्य विभिन्न व्यक्तिका नाममा न्यूनतम 1 लाखदेखि 5 लाख रुपियाँसम्म वितरण भएको छ। साताको अन्तिम कारोबार दिन सेयर बजार परिसूची नेप्सेमा एकल अङ्कको सामान्य वृद्धि भएको छ। 7 साउनमा आएको मौद्रिक नीतिपछि लगातार घट्दो क्रममा रहेको नेप्से बुधबारदेखि भने घट्न रोकेर सामान्य वृद्धि भएको थियो। बिहिबार पनि दिनभर उतार चढावका बीच नेप्सेमा सामान्य सुधार देखिएको हो। बिहिबार नेप्से 3 अङ्कले वृद्धि हुँदा 2089.84को बिन्दुमा बन्द भएको छ। बजारलाई लिड गर्ने बैंकिङ सहित लघुवित्त, जीवन बीमा लगायतका उपसूचीमा सामान्य वृद्धि हुँदा विकास बैंक, वित्त कम्पनी, होटल तथा पर्यटन, हाइड्रोपावर लगायतका उपसूचीमा भने गिरावट भएको छ। बैंकिङ उपसूची 0.45%ले बढेको छ भने जीवन बीमा उपसूची 0.56% र व्यापार उपसूची सर्वाधिक 1.81%ले बढेको छ। यता निर्जीवन बीमा उपसूची 0.45%ले गिरावट हुँदा वित्त कम्पनी उपसूची 1.52%, हाइड्रोपावर उपसूची 0.57% र होटल तथा पर्यटन उपसूची 0.58%ले गिरावट भएको छ। मुख्य सचिवबाट राजीनामा दिई राष्ट्रिय सुरक्षा परिषदको सुरक्षा सल्लाहकार बनेका शङ्कर दास बैरागीको कार्यकक्ष बनाउन 10 लाख रुपियाँको खर्च गरिएको छ। अर्थ मन्त्रालयले राष्ट्रिय सुरक्षा परिषदका नाममा असार 2080मा यो रकम रकमान्तरण गरेको हो। मन्त्रालयका अनुसार उनको कार्यकक्ष व्यवस्थापनका लागि यो रकम रकमान्तर निकासा भएको हो। गुल्मीमा घाँस काट्ने क्रममा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। जिल्लाको मुसिकोट नगरपालिका 4 डाँडा थोकी 36 वर्षीय फुलकुमारी नेपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब निरीक्षक डीएसपी दिल्लीराम पाण्डेले बताएका छन्। फुलकुमारी बिहिबार बिहान ढुङ्गेगाठी हर्लेखानी सामुदायिक वनमा घाँस काट्न गएकी थिइन्। उनी भिरबाट लडेर करिब 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। भिरबाट लडेर मृत्यु भएकी नेपालीलाई सँगै घाँस काट्न गएका आफन्तले घरमा ल्याएको डीएसपी पाण्डेले बताएका छन्। घटनाबारे थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक रविन्द्र कुमार श्रेष्ठको कमान्डमा 5 जनाको टोली खटिएको प्रहरीले जनाएको छ। विभिन्न सहकारीमा पैसा बचत गरेका सर्वसाधारणले बिहिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका उनीहरूले सहकारी संस्थाहरूमा आफूहरूले बचत गरेको रकम फिर्ता पाउनुपर्ने माग गरेका छन्। बचतकर्ताको प्रदर्शनमा बिजुली बजारमा प्रहरीले हस्तक्षेप गरेको थियो। बानेश्वर एभरेस्ट होटल अगाडि प्रहरीले सडकमा बार लगाएर निषेधित क्षमा प्रदर्शन गर्न रोकेको छ। त्यस क्रममा प्रहरीसँग केही बेर धकेला धकेल पनि भएको थियो। उनीहरूले आफ्नो बचत रकम ब्याजसहित फिर्ता पाउनुपर्ने, सहकारी पीडितलाई राज्यकोषबाट रकम फिर्ता गर्नुपर्ने लगायतका माग राखेका छन्।
नेपालको इतिहासमा सबैभन्दा ठूलो परिणामको सुन राजस्व अनुसन्धान विभागले 2 साउन 2080मा सिनामंगलबाट बरामद गर्यो। कम्तीमा 1 क्विन्टल सुन बरामद गरेको विभागले 15 दिनसम्म गरेको अनुसन्धानले यसमा संगठित गिरोहको संलग्नता देखाउँछ। विभागका महानिर्देशक नवराज ढुङ्गानाका अनुसार कम्तीमा 10 दिनअघि आएको सूचनालाई पछ्याउँदै जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपास गरेर बाहिरको सुनसहितको 155 किलो ब्रेक सु बरामद गरिएको थियो। विभागले पहिलो दिन भन्सारबाट सुनसहितको सामग्री बाहिर ल्याउने ट्याक्सीका चालक अशोक लामा र भन्सार एजेन्ट राजेन्द्र राईलाई पक्राउ गर्यो। अर्का दिन विभागले नेपाल प्रहरीको सहयोगमा सुनसहितको सामग्री ल्याउने रेडी ट्रेड प्रणालीका सञ्चालक दिलीप भुजेल, उनका मामा रामकुमार भुजेल, उनका साथी हर्कराज राई र तिब्बत मुलुकका भारतीय नागरिक थाप्तेन छिरिङलाई पक्राउ गर्यो। थाप्तेनको बयानका आधारमा 4 साउनमा विभागको टोलीले बालुवाटार स्थित एक गोदाममा छापा हान्यो, जुन घर चिनिया नागरिकले भाडामा लिएको खुलेको थियो। घरधनीलाई बुझाएको राजधानीको फोटोकपीको आधारमा विभागले खोजी गरिदिन प्रहरीलाई आग्रह गर्यो। प्रहरी टोलीले 13 साउनमा चिनिया नागरिक ज्यास्याङ लिनलाई दरबार मार्ग नजिकै उत्तर ढोकामा लोकेट गर्यो। पछ्याउँदै जाँदा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर लागेको देखियो। विमानस्थलमा प्रहरीले उनलाई पक्राउ गरेर अध्यागमन विभाग मार्फत राजस्व अनुसन्धान विभागको जिम्मा लगायो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुनकोशी मारिन डाइभर्सन बहुउद्देश्य परियोजनाको अवलोकन गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका डाक्टर भट्टराई बागमतीका आन्तरिक मामिला मन्त्री गंगानारायण श्रेष्ठ लगायतका नेतासँग उक्त परियोजनाको अवलोकन गर्न बिहिबार सुरुङ निर्माण स्थल पुगेका थिए। परियोजना अवलोकनका क्रममा अध्यक्ष भट्टराईले पूर्व पश्चिम बग्ने नदी डाइभर्सन गरेर तराई मधेससँग सिँचाइ गर्न सक्दा ठूलो आर्थिक क्रान्ति सम्भव हुने बताएका छन्। उनले यस्ता युगान्तकारी परियोजनालाई उच्च महत्त्व दिएर अघि बढाउनु पर्नेमा जोड दिए। कालीगण्डकी, त्रिशुली, सुनकोशी जस्ता नदीको डाइभर्सन गरेर तराई मधेसमा सिँचाइ गर्न सक्दा ठूलो आर्थिक क्रान्ति सम्भव हुन सक्छ। उनले भने, सिन्धुली र रामेछाप हुँदै बग्ने सुनकोशी नदीमा बाँध बाँधेर तराईका 5 जिल्लामा सिँचाइ तथा 31.7 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य यस परियोजनाको छ। सिन्धुलीको खुर्केटमा हेडवर्क निर्माण गरी 13.2 किलोमिटर सुरुङ मार्ग मार्फत सुनकोशी नदीको पानी मरिन नदीको किनारमा पुर्याउने तयारी छ। गायक शिव परियारले आफ्नो नाममा फेक आइडी बनाएर लाइभ गरेको पाइएको भन्दै ठगी धन्दाको पछाडि नलाग्न आग्रह गरेका छन्। आफ्नो नाम र पुरानो लाइभको भिडियो दुरुपयोग भएको भन्दै उनले सतर्क रहन फ्यानलाई सचेत तुल्याएका छन्। उनले भेरिफाइड एकाउन्टमा मात्र विश्वास गर्न भनेका छन्। फेसबुकमा बिहिबार आधिकारिक विज्ञप्ति जारी गर्दै उनले कलाकारको भिडियो दुरुपयोग गरेर स्क्याम गरिएको जनाएका छन्। पछिल्लो केही दिन यता शिवको नाममा खोलिएको केही नक्कली फेसबुक आइडीबाट लाइभ गर्ने क्रम चलेको छ। भिडियोको एकातिर पैसाको बिटो राखिएको देखाइएको छ भने अर्कोतिर शिव बोल्दै गरेको देखिन्छ। यो भिडियो पुरानो भएको र दुरुपयोग भएको उनको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनका पुरानो लाइभ भिडियो ब्लेड गरी वास्तविक लाइभ जस्तो देखिने गरी सामान्य फेसबुक प्रयोगकर्तालाई ठग्ने कार्य भइरहेको देखिएको छ। शिवले विज्ञप्तिमा भनेका छन्, यस किसिमका गतिविधिमा मेरो पुरानो लाइभ भिडियो प्रयोग गरिएको कुरामा घोर विरोध र भर्सना गर्दछु। ठगहरू हो, यो कार्य तुरन्त बन्द गर, अन्यथा कानुनी बाटो रोज्न बाध्य हुनेछु, उनले भने। बजेटको विषयमा असन्तुष्टि जनाउँदै राजीनामा दिएका घोराई उपमहानगरपालिका 8 का वडाध्यक्ष जितेन्द्र शाह पुनः काममा फर्किएका छन्। गत असार 12 गते घोराईका मेयर निरुलाल चौधरीलाई राजीनामा पत्र बुझाएका वडाध्यक्ष शाह एक महिनापछि पुनः काममा फर्किएका हुन्। उनले सामाजिक सञ्जालमा तस्बिर राख्दै आफू काममा फर्किएको बारे जानकारी गराएका हुन्। एमालेबाट निर्वाचित शाहले आफ्नो वडामा परेको बजेटप्रति मेयरसँग असन्तुष्ट व्यक्त गर्दै आएका थिए। आफ्नै पार्टीबाट निर्वाचित मेयरले आफूले मागेका योजनामा बजेट नदिएको भन्दै उनले असार 12 गतेको नगरसभाका क्रममा राजीनामा बुझाएका थिए। राजीनामा पत्रमा उनले वडा सहितको चाहना अनुसार काम गर्न नसकेकाले आत्मग्लानी भएको उल्लेख गरेका थिए। मेयर चौधरीले भने वडाध्यक्ष शाहको राजीनामा स्वीकृत गरेका थिएनन्। मेयर चौधरीले उनलाई पटक पटक काममा फर्कन आग्रह गर्दै आएका थिए। नेपालमा विस्फोटक जन्य पदार्थ आयातमा गरेको कडाइलाई भारतले खुकुलो बनाउन थालेको छ। झन्डै 8 महिनादेखि विकास आयोजनाका लागि चाहिने विस्फोटक पदार्थ नो अब्जेक्सन लेटर नदिएको भारतले गत साताबाट भने सहजीकरण थालेको हो। अहिले विस्फोटक पदार्थ आयातका लागि माग गरिएको निवेदनको तुरुन्तै सुनवाई हुन थालेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ। भारतले नो अब्जेक्सन लेटर प्रदान गर्न थालेको इपानका उपाध्यक्ष आनन्द चौधरीले बताएका छन्। गत हप्ताबाट प्राप्त निवेदन सहज स्वीकृति थालेको छ। उपाध्यक्ष चौधरीले भने पहिलो जस्तो असहज छैन, सबै आयोजनाका लागि विस्फोटक पदार्थ दिन भारत तयार भएको छ। 2079 पुसदेखि भारतले नेपालमा चिनिया लगानी र ठेक्काको परियोजनामा विस्फोटक पदार्थ आपूर्ति रोकेको थियो। भारतको स्थल मार्ग हुँदै नेपाल भित्रिने विस्फोटक पदार्थमा गरिएको अवरोध थप बढ्दै जाँदा झण्डै आधा दर्जन बढी ठूला उद्योग र विकास परियोजनाहरू अघि बढ्ने नसक्ने अवस्थामा पुगेका थिए। काठमाडौँबाट गल्छी त्रिशुली हुँदै 128 किलोमिटर दूरीमा रहेको रसुवागढी नाका भएर चीनको केरुङबाट 950 बढी नेपाली ट्रक कन्टेनरहरूले माल सामान दुवानी गरिरहेका छन्। रसुवागढी स्थित टिमुरे बजार सीमाबाट 24 किलोमिटर दूरीमा रहेको चीनको भूभाग केरुङबाट ट्रक कन्टेनरले माल सामान दुवानी गर्नुपर्छ। तर अत्यावश्यक माल सामान दुवानी गर्ने ट्रक कन्टेनरलाई चीन प्रवेशमा रोक नलगाए पनि ट्रक कन्टेनरका चालक सहचालकहरूले भने चीन प्रवेश अनुमति पत्र पाएको छैनन्। ट्रक कन्टेनर लिएर टिमुरे पुगेका चालकहरूले त्यहाँबाट अर्कालाई जिम्मा लगाएर चीन पठाउनु परेको छ। 152 किलोमिटर दूरी रहेको काठमाडौँ केरुङ रुटमा माल सामान दुवानी गरे बापत ट्रक कन्टेनर चालकहरूलाई 5000 पारिश्रमिक तोकिएको छ। तर टिमुरेबाट केरुङको 24 किलोमिटर दूरी ट्रक कन्टेनर चलाउनका लागि अहिले 15,000 पारिश्रमिक दिनुपर्ने अवस्था छ। फलत माल सामान दुवानी खर्चमा वृद्धि अनिवार्य हुन्छ र त्यसको प्रत्यक्ष असर आम उपभोक्तालाई पर्ने अवस्था छ। हाम्रो समस्या प्रवेश अनुमति पत्र हो। लाइसेन्स भए नभएको भन्दा प्रमुख विषय प्रवेश अनुमति पत्र बन्ने गरेको छ। गाडी चलाउन आउँछ भनेकै भरमा लाखौंको गाडी जिम्मा लगाउनु पर्ने पीडा व्यवसायी तथा मजदुरको रहेको छ। नेपाल विद्युत प्राधिकरणले सवारी साधनको दुरुपयोग रोक्न मातहतका विभाग र कार्यालयहरूलाई परिपत्र गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणका सवारी साधनहरूको अर्धावधिक विवरण तयार गर्न र प्रारम्भिक व्यवस्थापन एवं खर्च नियन्त्रणका लागि विभिन्न निर्णय गरेका छन्। तर सञ्चालक समिति सदस्यहरूलाई अनियमित रूपमा दिएको सवारी सुविधा भने खोज्न प्राधिकरण व्यवस्थापनले रुचि देखाएको छैन। कार्यकारी निर्देशक घिसिङले सवारी सुविधा लिइसकेकाहरूलाई मितव्ययी बनाउन विभिन्न निर्णय गरे पनि सञ्चालकहरूबाट गाडी फिर्ता लिने बारे निर्णय गरेको बेहोरा प्राधिकरणको परिपत्रमा उल्लेख छैन। नेपाल विद्युत प्राधिकरणका सञ्चालकहरू पनि कानुन विपरीत सेवा सुविधा लिनेमा पर्छन्। उनीहरूको मुख्य काम महिनामा एक दुई पटक हुने सञ्चालक समिति बैठकमा सहभागी हुनु हो। त्यतिका लागि पनि उनीहरूलाई गाडीको सुविधा दिएको छ। विद्युत प्राधिकरण ऐन 2041 ले सञ्चालकको पारिश्रमिक तथा सुविधा तोकिए बमोजिम हुने व्यवस्था गरेको छ। प्राधिकरणले यस्तो सुविधा तोक्न अहिलेसम्म छुट्टै नियमावली बनाएको छैन। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सोभ्यूले करारमा कार्यरत शिक्षक र कर्मचारीलाई स्थायी नगर्न आग्रह गरेको छ। उसले त्रिभुवनमा आवश्यक शिक्षा र कर्मचारी सेवा आयोग मार्फत नै पदपूर्ति गर्नुपर्ने बताएको छ। सोभ्यू सभापति श्यामराज ओझाले विज्ञप्ति जारी गर्दै सेवा आयोगमा पदाधिकारी नभएका बेला करार कर्मचारी र शिक्षकलाई आन्तरिक मूल्याङ्कनका नाममा स्थायी गर्ने प्रक्रिया अघि बढाएको भन्दै आपत्ति जनाएका छन्। यस्तै क्रियाकलापले त्रिवी शैक्षिक गुणस्तर र छविमा ह्रास आउने सोभ्यूले विज्ञप्तिमा उल्लेख गरेको छ। त्रिवी सेवा आयोगबाट भएका विज्ञापनबाट शिक्षक कर्मचारी नियुक्ति गर्ने प्रक्रियामा पहल नगर्न र अर्कोतिर त्रिवी ऐन नियम विपरीत करारमा रहेका शिक्षक कर्मचारीलाई स्थायी नियुक्ति गर्न सत्ता शक्ति र पदको दुरुपयोग गर्नु हो ओझाले भनेका छन्। सोभ्यूले प्रतिस्पर्धात्मक बाटोबाट त्रिवी सेवा आयोगमा प्रवेश गर्न योग्य जनशक्तिलाई निरुत्साहित गर्ने र विश्वविद्यालयको शैक्षिक गुणस्तर धराशायी बनाउने काम नगर्न पनि सोभ्यूले खबरदारी गरेको छ। सेवा आयोगबाट पदपूर्ति नगरी आंशिक करार हुँदै स्थायी गराउने परिपाटीले आर्थिक चलखेल तथा राजनीतिक पूर्वाग्रहपूर्ण ढंगले शिक्षा र कर्मचारी भर्ती हुने सोभीको भनाइ छ। गुणस्तर परीक्षणमा खाना अयोग्य पाइएपछि 5 महिना अघि नेपालगञ्ज भन्सार कार्यालयले आयात रोकेको विश्व खाद्य कार्यक्रमको 54,000 किलो चामल साउनमा एकाएक आयात भयो। त्यसबेला नाकाकै खाद्य कार्यालयले गरेको गुणस्तर परीक्षणमा सो चामल खान योग्य नरहेको रिपोर्ट आएको थियो। खाद्य ऐन अनुसार अखाद्य पाइएको खाद्यान्न भन्सारले पास गर्न सक्दैन। चामल जति धेरै समय भण्डारण गरियो झन गुणस्तर घट्दै जानुपर्ने हो। तर त्यही चामलको साउनमा पुनः गुणस्तर परीक्षण गरियो र खानयोग्य रहेको रिपोर्ट आएको भन्दै भन्सार पास गरियो। गत 18 फागुनमा पत्रकारहरूसँग कुरा गर्दै नेपालगञ्जका भन्सार कार्यालय प्रमुख नरबहादुर थापाले बालबालिका दिवा खाजा कार्यक्रमका लागि संयुक्त राष्ट्रसंघ मातहतको विश्व खाद्य कार्यक्रम WFP ले नेपाल ल्याएको चामल गुणस्तरहीन पुष्टि भएपछि भन्सार जाँच पास नगरेको बताएका थिए। त्यसबेला नेपालगञ्जका गुणस्तर प्रमाणीकरण कार्यालयले चामल सडेको र अखाद्य रहेको भन्दै आयात गर्न नसकिने पत्र भन्सार विभागलाई पठाएको थियो। त्यसबेला कार्यालयका प्रमुख सन्तोष दाहालले जाँच गरिएको चामल पानीले भिजेर सडेको कारण आयात अनुमति जारी नगरेको बताएका थिए। तर गुणस्तर जाँचमा फेल भएको भनेर 5.5 महिना नेपालगञ्ज भन्सारको यार्डमा थन्किएको 3 ट्रक चामल साउन 3 गते सबै निकायको अनुमति पाई भन्सार जाँच पास भएर नेपाल भित्रिएको खुलेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नै सांसद बैठक चलाउन नमानेको आरोप लगाएका छन्। बुधबार ललितपुर च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले सरकारले सांसदहरूले प्रश्न उठाउँछ भनेर सभामुखलाई दबाब दिएर बैठक स्थगित गर्न लगाएको दावी गरे। उहाँहरूले संसदमा आवाज उठ्छ भनेर अस्तिका दिन संसद चल्न दिनु भएन। हामीले संसद चलाऊ भनेका छौँ। सांसदहरू बोल्नुहुन्छ, आवाजहरू उठाउनुहुन्छ, जनताको भनाइ भन्नुहुन्छ। सांसदले बोल्न पाउनु पर्यो, सरकार सांसदलाई बोल्न दिँदैन, सभामुखलाई दबाब दिन्छ कि तपाईले सूचना टाँसेर सांसद रोक्नुहोस् भनेर ओलीले भने। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट 1 क्विन्टल सुन तस्करी भएको प्रकरणमा नेकपा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गरेको छ। 10 साउनको बैठकमा समिति गठनको माग गरेर एमाले संसद अवरोध गरेको थियो। त्यसपछि 15 र 16 साउनमा बोलाइएको बैठक पनि बस्न सकेन। एमाले अध्यक्ष ओलीले भने ती बैठक आफूहरूको कारण नभई सत्ता पक्षकै कारण बस्न नसकेको दावी गरेका छन्। ACC emerging teams Asia cup खेलेर नेपाली राष्ट्रिय टोली बिहिबार नेपाल फर्किएको छ। नेपाली टिमले समूह चरणमा खेलेका 3 मध्ये 2 खेल हारेको थियो। ACC emerging teams Asia cup पछि नेपालले श्रीलङ्काका 4 टिमसँग अभ्यास खेल खेल्यो। स्वदेश फर्किएपछि कप्तान रोहित पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै श्रीलङ्का भ्रमणबाट धेरै कुरा सिकेको बताएका छन्। हामीले यसपटक धेरै कुरा सिकेर आएका छौँ। हामीले विशेष त ब्याटिङमा सर्ट बलहरूमा काम गरेका छौँ। उनले भने नेपालले 5 जना सिनियर खेलाडीलाई श्रीलङ्का लगेको थिएन, जसले गर्दा नेपाली टिममा युवा खेलाडीको बाहुल्यता थियो। नेपाली युवा टिमले राम्रो एक्सपोज सहित सिक्ने मौका पाएको कप्तान रोहित पौडेलले बताएका छन्। युवा खेलाडीले एक्सपोज पाए राम्रो टिमसँग भारत ए र पाकिस्तान एसँग खेलेपछि राम्रो टिमसँग कसरी खेल्ने भन्ने अनुभव बटुले। राम्रो बलिङ र ब्याटिङ भएको टिमसँग खेल्दाको अनुभव पाए, गेम सिनारियो पाए, यसले गर्दा एसिया कपमा मद्दत मिल्नेछ। कप्तान रोहितले हाल नेपाली टिम बिस्तारै सिक्दै र बढ्दै गरेको टिम भएकाले ठूलो आश गर्न व्यवहारिक नभएको पनि बताएका छन्। र समाचारको अन्त्यमा खेल खबर। कोलम्बिया र मोरक्को 9औं संस्करणको फिफा महिला विश्वकप फुटबल 2023 को अन्तिम 16मा पुगेका छन्। हिजो अस्ट्रेलियाको NIV स्टेडियममा भएको खेलमा मोरक्कोले कोलम्बियालाई 1-0 गोलले हराएको थियो। मोरक्कोका लागि एनिसा लहमारीले पहिलो हाफको इन्जुरी समयमा गोल गरिन्। कोलम्बिया र मोरक्को समान 6 अङ्कसहित पहिलो र दोस्रो स्थानमा रहँदै समूह एच अन्तिम 16मा पुगेका छन्। यस्तै यही समूहको अर्को खेलमा दक्षिण कोरियासँग 1-1 गोलको बराबरी खेल्दै जर्मनी समूह चरणबाटै बाहिरिएको छ। दुई पटकको च्याम्पियन जर्मनी पहिलो पटक विश्वकप फुटबलको समूह चरणबाटै बाहिरिएको हो। जर्मनी 4 अङ्कसहित तेस्रो स्थानमा रहँदा दक्षिण अफ्रिका 1 अङ्कसहित पुछारमा रहेको छ। यो संस्करणको विश्वकपमा जर्मनी सहित ब्राजिल, अर्जेन्टिना, पोर्चुगल लगायतका बलिया टिम समूह चरणबाटै बाहिरिएका छन्। अब शनिबारदेखि नकआउट चरणका खेल सुरु हुनेछ। नकआउट चरणमा स्विजरल्यान्डले स्पेनसँग, जापानले नर्वेसँग, नेदरल्यान्ड्सले दक्षिण अफ्रिकासँग, स्विडेनले अमेरिकासँग, इङ्ल्यान्डले नाइजेरियासँग, अस्ट्रेलियाले डेनमार्कसँग, कोलम्बियाले जोमोकासँग र फ्रान्सले मोरक्कोसँग खेल्नेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।